नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सधैँ झैँ आज पनि हजुरहरूको लागि नयाँ र सजिलो तरिकाको रेसिपी लिएर उपस्थित भइसकेको छु। आजभोलि चाहिँ यो टिकटक, इन्स्टाग्राम र फेसबुकको रिलमा एकदम भाइरल भइरहेको छ यो सागो डेजर्ट। हजुरहरूले अब साबुदानाको खीर भनेर पनि बुझ्न सक्नुहुन्छ। अनि साथै नेपालमा चाडबाड पनि लाग्न थालिसक्यो, हजुरहरूले पक्कै पनि यो बनाएर खान सक्नुहुन्छ। र यो फास्टिङ यदि तपाईहरू व्रत बस्नुभएको छ भने यो पक्कै पनि बनाएर खानुहोला। एकदम सजिलो र हेल्दी रेसिपी हो यो। र बनाउनको लागि पनि एकदम सजिलो छ। घरमै प्राप्त भएको सामानहरूबाट चाहिँ हजुरले यसलाई बनाउन सक्नुहुन्छ। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। स्याउ, अनार, केरा, आँप, अङ्गुर, घिउ, साबुदाना, हेभी व्हिपिङ क्रिम, दुध, चिनी र स्याफ्रोन लिएको छु। अन्दाजी अब हजुरहरूलाई मेजरमेन्ट चाहियो भने चाहिँ मैले 1/4 चाहिँ रातभरि भिजाइएको साबुदाना लिएको छु र दुध चाहिँ आधा लिटर र अरू चाहिँ अब चिनी, अब फलफुलहरू चाहिँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। एउटा प्यान बसालिसकेँ र प्यानमा चाहिँ थोरै घिउ राखेँ र घिउ माथिबाट रातभरि भिजाएको साबुदानालाई राखिदिएँ र कम्तीमा 5 मिनट जति यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई भइसके पछाडि माथिबाट मैले दुध राखिदिएँ। हजुरहरूले यसलाई रातभरि भिजाउनु भयो भने चाहिँ यो चाँडै पाक्छ, धेरै बेर उभिएर चलाउनु पर्ने झन्झट पनि हुँदैन। र माथिबाट चाहिँ मैले टेस्टको लागि चाहिँ स्याफ्रोन राखिदिएँ। स्याफ्रोन छ भने राख्दा हुन्छ, नत्र हजुरले थोरै फुड कलर पनि प्रयोग गर्न सक्नुहुन्छ येल्लो कलरको। र गुलियो आफूलाई कतिको मनपर्छ त्यही अनुसारले चिनीको मात्रा थपघट गर्न सक्नुहुन्छ। र कम्तीमा 10 मिनट जति पकाउनु भयो भने चाहिँ हाम्रो साबुदाना चाहिँ रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। र एउटा भाँडामा हजुरले ट्रान्सफर गर्नु र यसलाई चाहिँ चिसो चिसो बनाएर सर्भ गर्न सक्नुहुन्छ। र मैले एउटा भाँडामा ट्रान्सफर गरिसकेँ। र माथिबाट चाहिँ आफूलाई मनपर्ने काटिएको फलफुलहरू के के घरमा अभाइलेबल छ त्यो सबै राख्न सक्नुहुन्छ। मैले हेभी व्हिपिङ क्रिम पनि लिएको छु। यो साबुदानाको डेजर्ट चाहिँ अलिक बाक्लो होस् भनेर, छ भने राख्दा हुन्छ, छैन भने घरमा भएको तरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि यो रेसिपी हजुरहरूलाई मन पर्यो भन्ने मेरो आशा छ। र यो रेफ्रिजरेटरमा 1 घन्टा जति राखेर यसलाई चिसो चिसो गर्मीमा बनाएर खानुहोला। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।